कसैको किन सोध्नुहुन्न तपाईँ उमेर हद कुन पार्टीमा छ?
अनि त्यो आरोप चाहिँ आयो एकचोटि चाहिँ उमेर हद चाहिँ बढाएर,
के आरोप आयो? के आरोप आयो? कुन पार्टीमा छ? कुन पार्टीमा छ त्यो बताउनुहोस् त।
तर एमालेको विधानमा त त्यस्तो थियो नि।
राखिएन त, सिद्धियो त।
नेपाली जनताले अस्वीकार गरेको खेल हो क्या यो। यो मदन भण्डारीको हुर्मत लिने कुरा हो। किन यस्तो गर्छ नि म बुझ्दै बुझ्दिनँ। नेपाली काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। त बालेन शाहले त गरेको छ त बाबा, किन हाम्रो रिसो आँटे गरेकोमा पनि? मलाई पशुपति विकास कोषको एउटा सूत्र आइलाग्यो क्या हिजो। अब अहिले सदस्य सचिव खाली छ अरे, त्यसको मोल बढाबढ 5 करोड अरे अहिले। अब पद 5 करोडमा बेच्ने अनि भ्रष्टाचार भयो भनेर छाती पिट्ने। विद्या भण्डारीको प्रवेश नेकपा एमालेमा लगभग असम्भव छ। थप शक्ति विद्यालय आर्जन गरिन्। जबसम्म यो गठबन्धन छ तबसम्म रवि लामिछाने त जेलभित्रै छन्। यस्तो गोर्खा किन भन्दै हिँड्छ, म छक्क पर्छु क्या। कौमुदीको एक्सपर्टसँग गएर हिमवत खण्डको व्याख्या गर्दै थियो, म छक्क परेँ। विद्या भण्डारीलाई एकैचोटि एमालेको अध्यक्ष चाहियो भने हास्यास्पद कुरा होइन। बाचुन्जेल केपी ओली त्यहाँ टाँसिरहने हिसाबतिर गए। सबभन्दा सङ्कट गगन थापाहरूलाई पर्यो। बोलौँ के बोलौँ, नबोलौँ, कसरी चुप लागौँ। अब गगन थापा यहाँ छन् कि इन्डियामा छन्, मान्छेलाई देउपाले चाहिँ त्यो परराष्ट्र मन्त्री भन्ने एउटा शेखरलाई नदिँदाको छटपटाहट हो क्या यो।
शेखर कोइराला हुन्छन् अरे प्रधानमन्त्री।
शेखर कोइराला कसरी हुने?
त्यस
त्योभन्दा पहिला त आर्जुको पनि कुरा छ, आर्जु हुने सम्भावना छ कि छैन त? एमालेको पार्टी जीवनको अत्यन्त भद्दा र घिनलाग्दो एउटा परिघटना हो यो। अब विद्या भण्डारीले त नयाँ हुणलो हालेकै छ, यो पनि फुट्यो भने अनौठो हुँदैन। कुनै वाम छ र नेपालमा? कुनै वाम एकता हुन्छ र त? ओलीलाई त्यो पार्टीबाट बेदखल गरेर अनि कस्तो वाम एकता हुन्छ त्यो? आफू सिनो बोकेर हिँड्ने अनि अर्काको दलको अध्यक्षलाई हटाएर ऊ परको कहाँको कहाँकोलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरा गणित चाहिँदैन। त्यस्ता भणुवाले अहिले आएर यस्तो कुरा गर्न मिल्छ? त्यस्तो के हो त? अहिले खालि ओलीसँग रिस मात्रै। सहकारी ठग्ने पनि यिनीहरू नै हुन्, भिजिट भिसा गर्ने पनि यिनीहरू नै हुन्। यो त आउटडेटेड मोडल हो, यहाँबाट हुँदैन, यी मान्छेबाट हुँदैन। ओली फालेर सोली, सोली फालेर ढोली भन्ने कुरा मैले त बेकारको हो, त्यो पुरानो मोडल हो, त्यसबाट केही पनि अझ मुलुकलाई टर्चर हुन्छ क्या त्यसबाट। सचिवालय र पोलिट ब्युरोबाट चाहिँ विद्या भण्डारीले चाहेको केही पनि कुरा त्यहाँ भइरहेको छैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
नेकपा एमालेमा विद्या भण्डारीको विषयलाई लिएर जुन खालको तरङ्ग पैदा भयो भन्ने कुरा बाहिरिएको छ, के देख्नुहुन्छ डाक्टर साहब? अब ओलीले विद्या भण्डारीलाई निषेध गरेर जाने स्थिति छ कि छैन? विद्या भण्डारी सक्रिय हुँदा ओली र एमाले पङ्क्ति यति तरङ्गित हुनुपर्ने किन भन्ने कुरा, दुइटै कुरा एकसाथ देखा परेका छन्, यसलाई कसरी लिनुभएको छ?
होइन, विद्या भण्डारीको एमालेको प्रसङ्ग मात्रै होइन, कुनै पनि पार्टीमा नेतृत्वको प्रतिस्पर्धी निस्क्यो भने त्यहाँ हुने यही हो नि त। मधेसवादीमा यही भयो, राप्रपामा यही भयो, प्रचण्डमा यही भयो, मोहन विक्रममा यही भयो, जहीँ पनि त्यही छ। यसमा नयाँ के छ र भनेको
होइन, नयाँ चाहिँ यसले विभाजनतर्फ जाने हो कि होइन एमाले भन्नेतिर केन्द्रित छ।
होइन। विभाजन त तिर त जान्छ यो, किनभने यो वैचारिक लडाइँ होइन, यो पदीय लडाइँ हो। विद्या भण्डारीलाई एकैचोटि एमालेको अध्यक्ष चाहियो भने हास्यास्पद कुरा होइन। एउटा हुन्छ नि त, के हैसियतले विद्या भण्डारी एकैचोटि एमालेको अध्यक्ष हुने अनि प्रधानमन्त्री हुने छ त केही? नेता स्वास्नी भएर त्यहाँसम्म पुगिन्, अझै पुगेन, थपक्क एमालेमा आउने, ढ्यापै अध्यक्ष भइहाल्ने अनि प्रधानमन्त्री भइहाल्ने, त्यो कुरा सहँदो हो त ओली प्रवृत्तिले? किन ओलीले त आफ्नो वीरता सम्झेको छ, त्यहाँ आफूसँग प्रतिस्पर्धी सम्भाव भएका जम्मैलाई डाँडा घटाइदिएको छ। अनि अब तुरुन्त विद्यामाथि रातो कार्पेट भनेको यसै पनि मिल्दैन नि। ल ठिक छ, अब विद्याले इसारा गर्ने, ल ठिक छ तपाईँ आउनुहोस्, हजुर अध्यक्ष भइहाल्नुहोस् त कसैले पनि भन्दैन होला नि त। यो हास्यास्पद कुरा हो। यस्तोमा पनि किन यो गोर्खा यो जद्दोज्याद गरेर हिँडिरहेको छ, म छक्क परेको छु क्या। ठ्याप्पै विद्यालय चाहिँ अध्यक्ष बनाइदिइहाल्नु पर्ने, रातो कार्पेट ओछ्याइदिइहाल्नु पर्ने, यही हो लाइन। हास्यास्पद कुरा हो नि यो।
तर ओलीलाई डोर्याएर हिँडिराख्नुभन्दा काङ्ग्रेस एमालेको विभाजनबाट खोजिने विकल्प नै बरु देशका लागि हितकर हुन्छ भन्ने अभिव्यक्ति दिनुभयो झलनाथ खनालले। झलनाथ खनाल जतिको नेताले त्यस्तो खालको अभिव्यक्ति दिएको पाइयो भनेपछि काङ्ग्रेस पनि विभाजनतिर, एमाले पनि विभाजनबाट भए पनि यो विकृतिको चाहिँ अन्त्य हुनुपर्छ र समाधान खोजिनुपर्छ ओलीलाई चाहिँ त्यहाँ राख्नु हुँदैन भन्ने खालको निष्कर्षमा प्रचण्ड, झलनाथ, विद्या भण्डारी सबै एक ठाउँ आइपुगेको स्थिति देखियो। यो बुझाइका हिसाबले यो कस्तो खालको बुझाइ हो, के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यो स्थिति पनि त उहाँहरूले निर्माण गरेको होइन त। ओली आउने स्थिति निर्माण गरेको प्रचण्डले होइन। अनि त्यही प्रचण्ड ओली हुँदैन भन्छ भने त्यसको के अर्थ छ भनौँ न ल। हामी ओलीसँग लाख विमति राखौँला, तर जुन यो ओलीवाद हाबी भइराखेको छ अहिले देशमा, त्यसको जनक भनेको प्रचण्डै होइन। झलनाथको कुरा गर्दा त्यो उमेरमा आएर पार्टी फुटाउने हो, त्यस्ता भडुवाले अहिले आएर यस्तो कुरा गर्न मिल्छ? पार्टी फुटाउनुहुन्छ
अझै फुटाएर भए पनि ओली चाहिँ ओलीको विकल्प खोजिनु चाहिँ देशका लागि हितकर हुन्छ भनिरहेछन्।
कसरी? चाहियो नि त, मार्गचित्र चाहिएन। कसरी हुन्छ देशका लागि हितकर? जस्तो अब त्यहाँ एकजना पात्र चाहिँ शेखर छन्। शेखर कस्ता छन् भनेदेखि माओवादीसँग गठबन्धन गर्यो भने किन माओवादीसँग भन्छन्, एमालेसँग गठबन्धन भयो भने किन एमालेसँग भन्छन्? जबकि ग्राउन्ड रियालिटी के छ भने गठबन्धन बिना कुनै सरकारै बन्दैन, गणितै छैन। अनि देशको हित भने के? आफू हुनु चाहिँ देशको हित, अरू हुने बित्तिकै देशको अहित, यही हो लाइन। यस्ता फाल्तु कुरा बेकारका हुन्। यस्ता कुराको पछाडि लाग्नु भनेको समयको बर्बादी हो। ओली कस्ता छन् भन्ने अर्को कुरा हो। तर जुन पोलिटिक्स अहिले देशमा हाबी छ त्यो चाहिँ ओलीको कारणले होइन, यी ओली विरोधीहरूको कारणले उत्पन्न भएको स्थिति हो। अब फेरि ओली भएन के हुन्छ त? लो को हुन्छ त्यहाँ? ल प्रचण्ड हुन्छन्, अनि के हुन्छ?
शेखर कोइराला हुन्छन् अरे प्रधानमन्त्री, त्यसो भन्नेहरूको पङ्क्ति पनि खडा भयो।
शेखर कोइराला कसरी हुने? जब कि
झलनाथले समेत त्यो भने, मसँगकै अन्तर्वार्तामा शेखर कोइराला प्रधानमन्त्री हुने सम्भावना पनि छ भन्नुभयो उहाँले।
अब ठिक छ त, त्यसो भने शेखर कोइराला हुने सम्भावना छ भनेदेखि कुनै अर्को हुने सम्भावना चाहिँ छ कि छैन त? त्योभन्दा पहिला त आर्जुको पनि कुरा छ, आर्जु हुने सम्भावना छ कि छैन त? प्रधानमन्त्री भन्ने चिजै हुन्छ कसरी त? त्यो त बुझेको छ झलनाथले। उहाँ नेकपा समाजवादीको नेता भएर देखाइदिनुहोस् न एकपल्ट। ल त्यो त भएन। यो मरेको सिनो लिएर हिँड्न सकिँदैन भनेर त्यहीँभित्र भन्दाखेरि त्यो सिनोलाई त पन्साउन सकिएन भने अब ओलीलाई त्यति सजिलै पन्साउन सकिन्छ होला त? आफू सिनो बोकेर हिँड्ने अनि अर्काको दलको अध्यक्षलाई हटाएर ऊ परको कहाँको कहाँकोलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरा गणित चाहिँदैन। यस्तो गोर्खा किन भन्दै हिँड्छ, म छक्क पर्छु क्या।
होइन, गणित त विभाजनबाट खोजिँदैछ नि त डाक्टर साहब। एमाले लगभग विभाजनको बाटोमा गयो, विद्यालय निषेध नै गर्ने एमालेको ओलीको नीति रह्यो भने विद्या त अब झन्डा उठाइसकिन्, उनले राष्ट्रपतिको सेवा सुविधा परित्याग गरिसकेको स्थिति छ भनेपछि त उनी कम्मर कसेर पटुका कसेर अघि बढेको देखियो। उनलाई निषेध हुने बित्तिकै एमालेमा निषेध हुने स्थिति आयो भने उनी त पार्टी विभाजन गर्ने बाटोतिर जाने या पार्टी अर्को निर्माण गर्नेतिर जाने भन्ने नै हुन्छ होला यसको अर्थ।
त्यो हो भने त माकुनेको नियति हुन्छ, के ठुलो कुरा भयो त त्यहाँ?
अब यता शेखरको पनि कुरा त्यही हो भन्ने छ, विभाजनबाट विकल्प खोज्नेतिर गएको बुझिन्छ डाक्टर साहब।
गणितले साथ दिँदैन नि त, गणित चाहियो नि त। ल त्यहाँबाट चाहिँ 20 जना झिक्लिन् विद्यालय, अर्को 20 जना झिक्लान् शेखरले, 40 भयो, माओवादीको 30, 80 भयो, 70 भयो, मधेसवादीको अर्को 20, 100 भयो, के हुन्छ त्यसबाट?
राज्यसभा पनि छन्।
ल लास्टमा 120 भयो, ल के हुन्छ त्यसबाट? सबै मिलाउँदा पनि केही पनि हुँदैन। तर योलाई मैले विषय बनाउन खोजिरहेको छैन। मैले खोजिरहेको छु के छु भने यो कस्तो खेल हो त? ल यसले नेपाल र नेपालीको कल्याण गर्छ भन्ने कुराको ग्यारेन्टी के?
यो कस्तो खेल हो, यो यस्तो खेलकोबाट समाधान खोज्ने तपाईँहरूको कस्तो कायदा हो भन्ने प्रश्नमा उहाँको कुरा के छ भने हङ पार्लियामेन्ट भइसकेपछि यस्तो स्वाभाविक हो भन्ने कुरा आयो उहाँ।
बुझेँ। त्यसो भने अहिले जे छ त्यो चाहिँ किन अस्वाभाविक त फेरि?
त्यसमा ओली भए
त ओली भयो भने ल ओलीको ठाउँमा सोली हुन्छ, त्यो सोली कस्तो हुन्छ त भोलि? नेपाल र नेपालीले त्यसबाट पाउने के हो त? त्यो चाहिएन। यी खेल पुराना हुन्, यी भयङ्कर चोटि चाहिँ घटित भइसकेका खेलहरू हुन्। यस्तो खेलको पछाडि लाग्नु भनेको यो सुहाउने कुरा होइन। अब आएर ठिक छ, एउटा अपरिहार्य अवस्थामा त्यो कुरालाई पनि विचार गरौँला, त्यसमा म नाइनास्ती गर्दिनँ। तर त्यस्तो के हो त अहिले? खालि ओलीसँगको रिस मात्रै, ओलीसँगको रिस मात्रै हो भनेदेखि जनताबाट चाहिँ छिनोफानो हुनुपर्छ। किनभने यो अघि पनि मैले भने नि, ओली विरुद्धको जनमत हो नि त अहिलेको। ओली नै पटक पटक सत्तामा किन त? यो नेपाली जनताको कारणले भएको हो। नेपाली जनताले त ओली नो भनिदिएको छ, ओली यस गराएको त यस्तै प्रवृत्तिले हो नि त।
फेरि ओली नो किन नेपाली जनतालाई किन यसमा मैले देख्दा चासो हुँदैन क्या नेपाली जनतालाई। त्यसकारण यस्तो कुरा मैले देख्दा पटक पटक दोहोऱ्याइरहनु उचित हुँदैन। किन पनि हुँदैन भने यो एकदम घिनलाग्दो खेल हो, नेपाली जनताले अस्वीकार गरेको खेल हो क्या यो। यो 2051देखि 50देखि नै गिरिजाकै पालादेखि यो भइआयो। गिरिजाले अर्काको दल मात्रै तोडफोड गरेनन्, आफ्नै दल पनि तोडफोड गरे। अर्कालाई हराउने मात्रै हिसाब गरेनन्, अन्तर्घातद्वारा आफ्नै नेतालाई हराउने पनि कुरा गरे। फलस्वरूप गणेशमान र कृष्णप्रसाद जस्ता पार्टीका संस्थापक नेताहरूलाई पनि डाँडो घटाउने हरकत भयो। सबै कुराहरू भए। शैलजालाई डिप्रेसनमा पठाइयो। यसबाट के फाइदा भयो त कसैलाई? अब फेरि त्यस्तो कुरा गराउने भनेको त्यही कथा दोहोऱ्याउने कुरा त हो। त्यसबाट के हुन्छ त नेपाली जनतालाई? केपी ओलीलाई प्रतिरक्षा गरिरहेको छैन म, केपी ओलीले त जत्रो सजाय दिए पनि कम हुन्छ। तर कुनै अर्को पात्र चाहिँ केपी ओली जस्तो हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ? एउटै ड्याङका मुला हुन् यिनीहरू, उस्तै मान्छेहरू हुन् यिनीहरू, सहकारी ठग्ने पनि यिनीहरू नै हुन्, भिजिट भिसा गर्ने पनि यिनीहरू नै हुन्, अब
राष्ट्रपति भएर प्रधानमन्त्री हुन आउने खोज्ने पनि उनीहरू नै छन्।
यिनीहरू नै हुन्, मानव तस्करी गर्ने पनि यिनीहरू नै हुन्, सम्पूर्ण गर्ने यिनीहरू नै हुन्। र यी 10 भाइ जस्तै हुन् यिनीहरू। कुन भाइ कस्तो हुन्छ त? नेचरमा जेठो भाइभन्दा माइलो भाइ अलिकति फरक हुन्छ होला मैले माने, तर आधारभूत रूपमा त त्यही चरित्रलाई उसले पनि अभिव्यक्त गर्छ, प्रतिनिधित्व र प्रतिबिम्बन गर्छ। त्यहाँ हामीले समाधान खोज्नु भनेको बेकारको कुरा हो नि। त्यसकारण के एउटा वैकल्पिक र सकारात्मक संस्कार भएको नेतृत्व निर्माण गर्नेतर्फ बरु लाइक माइन्डेड हामीहरू बिचमा छलफल गरौँ न, बरु झलनाथ खनालले हामीहरू एउटा विकल्प खडा गरौँ न। यो त आउटडेटेड मोडल हो, यहाँबाट हुँदैन, यी मान्छेबाट हुँदैन। त्यो हो भने बरु एउटा विचार विमर्श गर्न लायक विषय हुन्छ। तर ओली फालेर सोली, सोली फालेर ढोली भन्ने कुरा मैले त बेकारको हो, त्यो पुरानो मोडल हो, त्यसबाट केही पनि अझ मुलुकलाई टर्चर हुन्छ क्या त्यसबाट। यो काम चाहिँ मैले देख्दा नगरेकै राम्रो हो। अब उहाँहरू के बुझेर यो गर्नुहुन्छ त्यो म एकदमै बुझ्दिनँ।
डाक्टर साहब, अब एमालेको बैठक चलिरहेछ, विधान अधिवेशनको तयारीमा छ एमाले, पूर्व तयारीमा। उनीहरूको बैठक कतातिर केन्द्रित छ, के देख्दै हुनुहुन्छ त्यो बैठकबारे आएका चर्चाहरूबारे तपाईँको के छ?
होइन, उनीहरूको बैठक त पूर्णत ओली अनुकूल छ, त्यो ओलीले जे चाहे त्यो गर्ने गराउनेतिर छ त्यो, र पूर्णत भण्डारीलाई निषेध गर्ने लाइनमा छ त्यो। अब केन्द्रीय कमिटीको बैठक भयो र केन्द्रीय कमिटीमा विद्या भण्डारीले आफ्नो गणित देखाउन सकिन् भने म भन्न सक्दिनँ। सचिवालय र पोलिट ब्युरोबाट चाहिँ विद्या भण्डारीले चाहेको केही पनि कुरा त्यहाँ भइरहेको छैन। र चाहिँ जुन यो दुई अवधिदेखि 70 वर्ष उमेर हदको कुरा थियो त्यो पनि अब केपी ओलीले निकालिदिइसके त्यहाँबाट, त्यो पनि अब कुनै पूर्व शर्त रहेन। जतिपटक पनि हुन सकिने, लौरो टेक्दासम्म, खोक्दासम्म, हाच्छिउँ गर्दासम्म केपी ओली त्यसको अध्यक्ष भइरहने, बशर्ते उनलाई चाहिँ गणित मिलाएर त्यहाँबाट नलखेटियोस्। त्यो गरियो भने मात्रै केपी जे होस् बाचुन्जेल केपी ओली त्यहाँ टाँसिरहने हिसाबतिर गए, काहीँ उनी सम्झौता गर्नेपट्टि देखिएनन्। अब यस्तो बेलामा कि एमाले फुटाउनु पर्यो कि केन्द्रीय कमिटी कब्जा गर्नु पर्यो विद्या भण्डारीले, यो कुरा गर्न उनले सक्छन् कि सक्दैनन्? अन्यथा केपी ओली सम्झौताहीन केपी ओली विरुद्ध छन्, के अरे विद्या विरुद्ध छन्, विद्यालाई ढिम्किन दिनेपट्टि उनी छैनन्। बा यो कतिले भनेअनुसार यो खेलोमेलो मात्रै हो, ईश्वर सिश्वरलाई डाँडा कटाएर ल भइगयो नि त साथीहरूको साह्रो बढ्ता कुरा आयो, जस्तो नारायण काजीको अनि मोहन वैद्यहरूको जस्तो अरे क्या। अनि कहिले तिनीहरूले त्यो धोबीघाट भेला के के भन्थे नि, कहिले बाबुराम हुँदै हुँदैन भन्छन् अरे, कहिले बाबुराम नभए हुँदै हुँदैन भन्छन् अरे। म चाहिँ के चाहिँ गरौँ त भन्थे क्या प्रचण्ड। त्यही खेलोमेलोमा बाबुराम एकचोटि प्रधानमन्त्री भइ पनि हाले त्यहाँ। अब यस्तो अभ्यास गरेका छन् नेपालका राजनीतिक दलहरूमा। अब ल ठिकै छ, तपाईँहरूलाई विद्या नै चाहियो, बढी नै जिद्दी गर्नुभयो, ल भइगयो त अब म प्रधानमन्त्रीत्व चाहिँ यो 11 महिना चलाइदिन्छु, पार्टी अध्यक्षमा कार्यवाहक म विद्यालय बनाइदिन्छु भन्ने खेलोमेलो अन्तर्गत यो हो र थपकन केपी ओलीले बनाइदिए भने म भन्न सक्दिनँ। अन्यथा विद्या भण्डारीको प्रवेश नेकपा एमालेमा लगभग असम्भव छ। त्यो कुरा यति नै शक्तिको विन्यासबाट चाहिँ सम्भव छैन। थप शक्ति विद्यालय आर्जन गरिन् भने भन्न सकिँदैन।
अब के भयो त विद्या भण्डारीको स्थिति भीमरावलको जस्तै हो?
भीमरावले बनाउन चाहिँ सजिलो छैन, किनभने भीमरावल त एक्लै रहेछ, मुकुल ढकाल जस्तै। अब फेरि यिनी राजमाता पनि हुन्, महिलाहरूको जत्था पनि होला। ऊ शैलेजाले अर्कोले अर्कोले समेत विद्या भण्डारी जिन्दाबाद भनिसके, त्यति सजिलो चाहिँ छैन। तर एमाले फुट्ने कस्टमा विद्या भण्डारी त्यहाँ उफ्रिनु उचित पनि त होइन। र केपी ओली फुटाएर भए पनि आफ्नो वर्चस्वलाई चाहिँ हलचल हुन चाहिँ नदिनेपट्टि छन् भन्ने चाहिँ देखिन्छ।
एमालेको पार्टी जीवनमा यो कस्तो खालको स्थिति हो?
यो निकृष्ट मध्ये अर्को हो यो, किनभने अब नेता स्वास्नी भएको आधारमा बोक्ताको दुष्परिणाम हो यो। कुनै आइडियोलोजिकल लडाइँ दुई लाइनको सङ्घर्ष त होइन यो, सहज राजनीतिक प्रक्रिया पनि होइन यो। त विद्या भण्डारी नभई पनि भएन, यो लज्जास्पद कुरा हो नि। मैले देख्दा निकृष्ट मध्ये एउटा हो यो। तर यसको निर्माता चाहिँ ओली आफै हुन्, किनभने ओलीले जसरी एकलौटी पार्टी चाहिँ ढलिमली गर्ने नीति लिए, अब त्यसलाई चुनौती दिन सक्ने राजमाताभन्दा अरूको तहबाट सम्भव भएन। त्यसपछि यो चाहिँ परिघटना देखा परेको छ। एमालेको पार्टी जीवनको अत्यन्त भद्दा र घिनलाग्दो एउटा परिघटना हो यो।
डाक्टर साहब, एउटा अर्को आश्चर्य लाग्दो कुरा पनि के छ भने यो यदि नक्कली कुरा होइन, विद्या भण्डारी र ओलीका बीचको टकराव नक्कली कुरा होइन भने पनि यो सक्कली नै हो भने पनि ओली र विद्या भण्डारीको हिजोको भूमिका र निकटता हेर्दाखेरि आजको द्वन्द्व अलि आश्चर्य जस्तो, अस्वाभाविक जस्तो देखिँदैन?
अब देखिए पनि हामीले त्योतिर
यो आज किन यस्तो भएको होला भन्ने एउटा जिज्ञासा नि। हिजोको उहाँहरूको मिलन, राष्ट्रपति हुँदाखेरिको केपी ओली प्रधानमन्त्री र विद्या भण्डारी राष्ट्रपति हुँदाखेरिको अवस्था चित्र र विगत विद्या भण्डारी सांसद हुँदादेखि राष्ट्रपति हुँदासम्मका बीचको ओली र विद्याको सम्बन्धको स्तरलाई हेर्ने हो भने आज जे भइरहेको छ यो आश्चर्य लाग्दो कुरा होइन।
यो आश्चर्य लाग्दो कुरा होइन, किनभने यो वैचारिक सामिप्यता थिएन, यो स्वार्थको सामिप्यता मात्रै थियो। अब विद्या भण्डारीलाई मिल्दासम्म त्यही ठिक थियो, ती अल्मल्याइराख्नु ओलीहरूको कल्याणको कुरा थियो। हामीले नबुझ्नु चाहिँ हाम्रो लाचारी हो। यो हिजैदेखि यस्तै खेल थियो यो। किन विद्या भण्डारी योग्यताबाट त्यहाँ पुगेकी थिएनन्, तर विद्या भण्डारीको एउटा हैसियत त्यहाँ बन्थ्यो, एउटा वर्चस्व त्यहाँ बन्थ्यो। त्यस्तो पात्रलाई यस्तो खालको लालीपपमा फसाइरहनु यी चतुरे नेताहरूको लागि लाभप्रद हुन्थ्यो। अब अहिले राष्ट्रपतिबाट रिटायर भइसकेपछि बेरोजगार भइन् विद्या भण्डारी, सिताङ्ग भइन् नि त। ए यो त म त पाखा लागेको कुरा पो रहेछ भन्ने भइसकेपछि उनी चाहिँ पार्टीको ढोका उगार्नपट्टि आइपुगिन्। चाबी आफ्नो हातमा थिएन, खोइ त चाबी भन्दा चेयरम्यानलाई सोध्नुपर्छ भनिदियो, चेयरम्यानले अहिले पख भनिदियो। ए त्यो भएको। अब मान्छेलाई अचम्म लागेको छ, विद्या भण्डारी राष्ट्रपति भइसके कि किन यता उनी चाहिँ पार्टी अध्यक्षमा आउनु किन नआउने, उनी त राजमाता हुन्, उनले चाहिँ वाम एकता जोड्छिन्, यस्तो कुरा भन्दै। अब कुनै पत्याउने कुनै मान्ने कुरा हो यो? कुनै वाम छ र नेपालमा? कुनै वाम एकता हुन्छ र त? ओलीलाई त्यो पार्टीबाट बेदखल गरेर अनि कस्तो वाम एकता हुन्छ त्यो? हास्यास्पद कुरा होइन त्यो। तर यी राम्रा बुँदाहरू आएका चाहिँ छन्, यी बुँदामा विचार विमर्श गर्ने कष्ट वामको कुरा गर्नेहरूले उठाए पनि हुने हो। तर उनीहरूलाई त ठेक्का पट्टा, यो मानव तस्करी, भिजिट भिसा, घुस, कमिसन, जग्गा दलाली, सरकारी जग्गा, सहकारी, यस्तोमा उनीहरू रत्तिसके। यस्तो कुरामा उनीहरू टाउको दुखाउने पट्टि नै छैनन्। यदि टाउको दुखाउँछन् भने विषयवस्तु राम्रा राम्रा चाहिँ आएका छन्।
जस्तै
यिनै अब यो सैद्धान्तिक विषय हो कि यो वैचारिक विषय हो कि पदीय विषय हो कि लैङ्गीय विषय हो कि के हो त? यो छलफल गरौँ न त। विद्या भण्डारी हिजो जहाँसम्म पुगिन् त्यो स्वाभाविक थियो, लोग्ने भन्दा अरू उनको त्यहाँ पुग्ने केही आधार थियो? थियो भने ती आधारहरू के थिए त? विद्या भण्डारीको चिन्तन मनन के हो त? उनको वैचारिक के हो? उनको सैद्धान्तिकी के हो? अहिले मदनको विचार विद्याको नेतृत्व भन्छन्। यो मदनको विचार व्याख्या गर्ने हैसियत विद्या भण्डारीमा छ वास्तवमा
होइन, मदनकै विचार के हो भन्ने नि टुङ्गो छैन नि त।
हो? अनि जब टुङ्गै छैन भने अनि त्यो जाँचको
जब जबरजस्ती एमाले भनेको भनै गोएबल शैलीमा स्थापित गरेको कुरा हो नि, प्रचण्डको प्रचण्ड पद जस्तै हो यो। तर अब यसो भनौँ भने एमाले झन् मान्दैनन्, जब जब भनिरहेछन् अहिले पनि।
अब हो
अब चाहिँ हटाउने कि भन्ने छलफल चलिरहेछ त्यहाँ।
भनौँ। अब वास्तवमा जब जब भन्ने कुरै हास्यास्पद थियो नि। अब लाइनमा आयो नि त, किनभने वामदेवको पनि जब ज, माकुनेको पनि जब ज, ओलीको पनि जब ज, खालि जब ज नो भनेको त झलनाथ र सिपीले मात्रै हो, उनीहरूको हालत त्यो भइहाल्यो। त एउटै जबजको लागि 10वटा पार्टी किन चाहियो त फेरि? त्यस कारण यो हास्यास्पद हो। जबज भन्ने चिजै हुँदैन। अवसरवादीहरूले एउटा पुरस्कार पाउन, एउटा प्राज्ञ हुनुको लागि जबजको गौरवी गाएका मात्रै हुन्। उही एउटा कौमुदीवाला बाजेसँग गएर एउटा जनजातिको जबजको सौन्दर्य शास्त्रको व्याख्याता गर्ने जनजाति रहेछ क्या। कौमुदीको एक्सपर्टसँग गएर हिमवत खण्डको व्याख्या गर्दै थियो, म छक्क परेँ। यो हास्यास्पद कुरा हो, यस्तो हुँदैन। अब अहिले उनीहरूको यो पोजिसनले त्यो चिजलाई देखायो पनि। यो मदन भण्डारीको हुर्मत लिने कुरा हो
एमालेको कुरा भयो, काङ्ग्रेसको कुरा अलिकति कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब? काङ्ग्रेसभित्रको स्थितिलाई चाहिँ कसरी लिनुहुन्छ? वास्तवमा शेखरले गर्न खोजे, शेखरको चाहना के हो भन्ने बुझिन्छ केही चाहना शेखरको?
होइन। यो देउपाले चाहिँ त्यो परराष्ट्र मन्त्री भन्ने एउटा शेखरलाई नदिँदाको छटपटाहट हो क्या यो। उनीहरूको प्रतिस्पर्धा त छ, उनीहरू प्रतिद्वन्द्वी पनि हुन्, सबै कुरा हो, तर लडाइँ कहाँ हो भन्दा अब यही विचार गरौँ न, शेरबहादुरको स्वास्नी परराष्ट्र मन्त्री हुनुपर्ने एउटा पनि तर्क छ भने त्यो के हो भनिदिउँ त मलाई? कि उनको अपरिहार्य एक्सपर्टिजम हुनु पर्यो, ब्रिलियन्ट एक्सपर्टिजम क्या, कि राम्रो अर्थविद हुनु पर्यो, कि राम्रो परराष्ट्रविद हुनु पर्यो, कि राम्रो राजनीतिक त्याग लगानीबाट आएको नेत्री हुनु पर्यो, केही त हुनु पर्यो। त्यसकारण शेखरको भनाइ के थियो भने म परराष्ट्र मन्त्री हुन्छु, विगत समयदेखि नै उनको कुरा हो यो, दिँदैनन् उनीहरू, आफै हुनुपर्छ। अब यो त्यहाँ मात्रै होइन, त्यो इभन राप्रपामा पनि त्यो कुरा हाबी छ। अहिले राजेन्द्र लिङ्गदेनले भनेको भनेर मैले सोसियल मिडियामा देखिरहेको थिएँ, मेरो लाइन यो हो, लाइन लाग्ने होइन भने
कारवाही हुन्छ भन्दैछन्।
होइन, कारबाही होइन, बाटो लागे हुन्छ अरे, ओलीकै लाइन हो नि त्यो। त्यति सानो पार्टी होइन, यसो नगरौँ है। तपाईँहरूले जे भन्नुभएको छ बरु म त्यहाँ सम्झौता गर्न तयार छु, तर पार्टी फुटाउने, कलह हुने, साथीहरूको चित्त दुख्ने, मन कुडिने यो कुरा कसैले पनि नगर्नु भन्नुपर्छ भन्दैन। अब यही नौनाले मधेसवादी धुजा धुजा भए, माओवादी धुजा धुजा भए, एमाले विभाजित भयो। अब यो वैचारिक कुरा हो त, यो सैद्धान्तिक कुरा हो। यहाँ नेपाल राष्ट्र नेपाली जनता कहीँ पनि छ त, अलिकति पनि छ त, यो नाकाबन्दी विरुद्ध जुधेको कुरा हो त यो। त्यस कारण यो सब आल्तु फाल्तु कुरा हो। शेखर कोइरालाको कुरा। अब अहिले सबभन्दा सङ्कट गगन थापाहरूलाई पर्यो, किनभने गगन थापाहरूको कारणले आजको परिवेश उत्पन्न छ। अब नयाँ परिवेशमा त भाउजूहरू जमेका छन्, बोलौँ के बोलौँ, नबोलौँ कसरी चुप लागौँ। अब गगन थापा यहाँ छन् कि इन्डियामा छन्, मान्छेलाई ए उहाँ गएर चाहिँ त्यो नुहाउने के अरे, उहाँ गएर प्रयागमा नुहाउने के अरे, त्यो कुम्भ गरे, पहेँलो लुगा लगाए, फेटा बाँधे, तर भएन।
कुम्भ टिको जहिले लाउँछन्, एउटा फुलको थुङ्गो जहिले राख्छन् टाउकामा आजभोलि।
हो, यसको छटपटाट यिनीहरूमा छ।
अब कारवाहीको श्रृङ्खला चाहिँ अहिले वामपन्थी पार्टीहरूमा जस्तै चल्न थालेको छ काङ्ग्रेसभित्र, कसरी लिनुहुन्छ त्यसलाई? यो काङ्ग्रेसभित्र
अब त्यस सन्दर्भमा चाहिँ काङ्ग्रेसीहरूको एउटा पङ्क्तिले एकदम राम्रो कुरा गर्यो। के भन्यो भने हामीले त्यति बेलाको गठबन्धन अन्तर्गत एकीकृत समाजवादीलाई मत नदिएको भनेर 3 वर्षपछि यो कारबाही हुन गइराखेको छ, जबकि संस्थापन नै जसको विरुद्ध हामीलाई मत हाल्न अरायो त्यहीसँग गठबन्धन गर्न आइपुगेको छ भने हामी सही कि उनीहरू सही? गम्भीर प्रश्न हो नि यो।
गम्भीर प्रश्न हो।
तर गम्भीरतामा हामी आकृष्ट नै नहुँदा रहेछौँ। छक्क परे काङ्ग्रेसले पनि यस्तो कुरा गर्दो रहेछ भन्ने लाग्यो क्या मलाई। अब हो नि त, अब ओली विरुद्ध गठबन्धन थियो, ओलीसँगै अहिले साँडगाँठ छ भनेपछि ओली विरुद्ध मत हाल्नेलाई अहिले आएर कारबाही गर्नुको के अर्थ छ? यो त पूर्वाग्रह भन्ने कुरा त छ्याङ्गै देखियो नि त। त्यसकारण ती भन्ने वक्ताहरूको कुरा सुनेर म पनि अचम्म भएँ। त्यसकारण कारबाहीको विषयवस्तु अहिले आएर हुँदैन, सम्झी सम्झी बारुली यो हुँदैन। तर त्यो चलन छ, यहाँ प्रतिशोध साध्ने चलन छ। यो खेदजनक हो। यसबाट दलभित्र चाहिँ किचलो मात्रै पैदा हुन्छ, यसबाट न दललाई फाइदा हुन्छ, देश र जनता त यहाँ जोडिँदै जोडिँदैन। यो जस्तो लाग्छ मलाई काङ्ग्रेसभित्रको यो कारबाहीको डन्डा चाहिँ।
ओली र देउवाको विकल्पमा यदि कुनै सरकार बन्छ भने बाहिरबाट हाम्रो समर्थन रहन्छ भन्ने खालको लाइनबाट रासोपा प्रकट भइरहेछ। अब गणित हेर्दा कहीँबाट पनि यो सरकार दायाँ बायाँ हुने स्थिति देखिँदैन, तर यहाँ सबैको कुरा चाहिँ सरकार अर्को बन्छ भन्नेतिर मनोविज्ञान केन्द्रित छ। यो कताको आशा हो डाक्टर साहब? अब काङ्ग्रेस फुट्छ, शेखरले खर्लप्पै आधी काङ्ग्रेस बोकेर हिँड्छन्, विद्यालय पनि आधी एमाले ल्याउँछन्, नयाँ समीकरण बन्छ भन्ने मनोविज्ञान हो कि होइन? यसभित्र देशी विदेशी कुराहरू पर्दाभित्र रहेर हामीले नबुझेको हो के हो कुरो?
होइन, अब रञ्जित रे पनि यहीँ आएर घ्याक पसिरहेछन् भन्ने मैले सुन्छु, त्यही अन्तर्गत उपेन्द्र यादवको त्यो कुरा आएको भन्ने पनि सुन्छु। अब राप्रपामा पनि त्यही कुरा भयो भने अनौठो भएन। यसबाट बाह्य एउटा पक्ष पनि काहीँ न काहीँ आकृष्ट छ भन्ने चाहिँ देखिएको छ। एउटा यो पाटो भयो। अब अर्को पाटो चाहिँ रासोपाको त जीवन मरणको प्रश्न भयो। जबसम्म यो गठबन्धन छ तबसम्म रवि लामिछाने त जेलभित्रै छन्। उनीहरूको एक सूत्र भनेको रविलाई त्यहाँबाट निकाल्ने हो। त्यसका लागि उनीहरू जस्तोसुकै न्यौछावर गर्न पनि तत्पर हुन्छन्। उनीहरूको कुरा यो भइगयो। अब बुझि नसक्ने कुरा चाहिँ शेखरको छटपटाहट छ। अब के सोचेर शेखर यसो गर्छन् बुझ्न सकिँदैन। मैले हिजै भनिदिएको कुरा के थियो भने नेपाली काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। अब विद्या भण्डारीले त नयाँ हुडलो हालेकै छ, यो पनि फुट्यो भने अनौठो हुँदैन। त्यसपछि जे हुन्छ हुन्छ।
जे हुन्छ हुन्छ, त्यसैको आशामा हुन् यी अरूको अभिव्यक्तिहरू।
अब उनीहरूको त्यो चाहना होला, आशा मात्रै होइन, चाहना नै त्यही होला। तर हाम्रो कुरा चाहिँ के भने यसबाट नेपाल राष्ट्र र नेपाली जनतालाई हुने के हो त? ल नयाँ समीकरण आयो अनि के हुन्छ त? यी फटाहरूमध्ये एउटा को मन्त्री हुन्छ, कुन चाहिँ बिचौलिया कहाँ के हुन्छ, अनि राजदूतहरू फर्केर कति पैसामा मोलतोल आउँछ। मलाई पशुपति विकास कोषको एउटा सूत्र आइलाग्यो क्या हिजो। अब अहिले सदस्य सचिव खाली छ अरे, त्यसको मोल बढाबाट 5 करोड अरे अहिले। अब पद 5 करोडमा बेच्ने, अनि भ्रष्टाचार भयो भनेर छाती पिट्ने, अनि 5 करोडमा पद किनेपछि अनि त्यो लगानीको उपता गर्नु परेन। मन्त्रीको हकमा पनि यही छ, राजदूतको हकमा पनि यही छ, अरू सिओको गभर्नरको सर्वत्र चाहिँ यही छ। सत्य नभए पनि यो किसिमको एउटा आम अवधारणा बनिरहेको स्थिति भयो क्या। अब यसबाट नेपाल र नेपालीले स्वयं पशुपतिनाथलाई यसबाट के फाइदा हुन्छ त? त्यो पद 5 करोडमा बेचियो, ल मैले किनेँ अनि म त्यहाँ सदस्य सचिव भएर गएँ, अब मैले के गर्छु त त्यहाँ? अहिले हेर्नु त पशुपति परिसरको स्थिति कस्तो छ, बागमतीको स्थिति हेर्नु त अहिले कस्तो छ, कारण यही हो नि त।
त्यो बनाउँछु भनेर जसले सङ्कल्प लिन्छ त्यसलाई लगेर खोरमा हालिहाल्दो रहेछन् डाक्टर साहब, त्यस्तो रहेछ फेरि त्यहाँ बनाउँछु भन्न पनि नपाइने।
अब विश्वासको जस्तो
त्यहाँ राम्रो प्रयत्न गरिराखेकाहरू सबैलाई केही न केही एउटा भ्याउसो हालिदिएर
होइन, विश्वासको सङ्कट जस्तो यही भनौँ चन्द्रदेव जोशी भनौँ न, चन्द्रदेव जोशीले के पैसा खायो होला त?
हो
ल म ग्यारेन्टी गरिदिन्छु उनले एक पैसा नि खाएको छैन, होइन? अब यो भाटभटेनीको साउको के नाम अरे, मिनबहादुर भनौँ होइन, मिनबहादुरले कुन पैसा खाए, विष्णु पौडेलले कुन चाहिँ पैसा खाएन त?
मिनबहादुर
खुल्लम खुल्ला विष्णु पौडेललाई घुस बापत 8 आना जग्गा छुट्याएको रहेछ, एउटा अर्कोलाई उनीहरूले न्यायाधीश बनाएका छन्, त्यसलाई 12 आना रहेछ। न्यायाधीश भन्ने त्यति बेला कानुन उसले के भन्यो भने मैले चाहिँ कानुन लेखापढी बापत पाएको पारिश्रमिक हुँ भन्यो, ऊ सक्यो। विष्णु पौडेलले मैले यो फिर्ता गरिदिन्छु भने उनी मुक्त भए। अनि मिनबहादुरलाई त्यसो भने मिनबहादुरले पैसा हालेर किनेको त्यो पैसा त्यसो भने त्यो फिर्ता गरिदियो तिमीहरू, मिनबहादुरलाई म सम्झाइदिउँला भने।
तर मिनबहादुरले 60 दिन नै जेल बस्नु पर्यो। विष्णु पौडेलमाथि कारबाही नै भएन मात्रै होइन, अहिले मन्त्री नै छन्। कुमार रेग्मी न्यायाधीशै भए, न्यायाधीशलाई फेरि नेपालको कानुन अनुसार चलाउनै हुँदो रहेछ। चलाउने कसलाई त भन्दा त्यही पशुपतिको सदस्य सचिव, एउटा लुते मन्त्री अथवा यस्तै केही। अनि त यसबाट कुन चाहिँ नेपालीलाई के फाइदा भयो त हामीले भनेको? अब अहिले त्यो भर्खर एउटा मन्त्री जो निवर्तमान भयो घुस काण्डमा, उनको भनाइ के छ भने नखाएको विष पनि कहिलेकाहीँ लाग्दो रहेछ। कुनै घुसियाले मैले घुस खाएँ त भन्दैन। त्यसकारण अहिले समस्या के भयो भनेदेखि विश्वासको सङ्कट। हामीले हेर्ने भनेको चाहिँ एक्सनमा जस्तो भनौँ न यो नगरपालिका यो काठमाडौँको, अब हामीले लाख होइन भने पनि काठमाडौँ नगरपालिकामा केही त भएको छ नि त,
भएको छ।
यसमा पनि हामी ढिङ्नाइ गर्छौँ त। अनि ल यीहरू पद्मकन्या कलेजहरू बागमतारको, कन्या स्कुलहरू उकालाको दिल्ली बजारको, अलिपरतिर विजय मेमोरियल स्कुल हेरौँ, यता तल आएर पद्मोदयको स्कुल हेरौँ, ल हेरौँ त मुहारै चेन्ज भएको छ घाटे। त अब हामी किन यस्ता छौँ त? जस्तो अब यो न्यु रोडको हामीले कतिचोटि ग्रेनाइट बिछाइदिएको छ त्यहाँ। अब न्यु रोडमा त्यहाँ लोकल डनहरूले होइन सिरुपाते
न्यु रोड भयो, बानेश्वर भयो, पुतली सडकको एरिया भयो, स्कुलहरू भए, मुहारै फेरेको छ नि, अहिले फेरिएको छ।
त भनेपछि
यस्तो पनि हुँदो रहेछ भन्ने खालको स्थिति छ अहिले बालेनको कामलाई हेर्ने हो भने।
बस अब हामी मान्दैनौँ नि। तर यो किन हामी यस्ता छौँ त? यहाँसम्म अपराध गरेको रहेछ यिनीहरूले, जो जुन मलाई पनि थाहा थिएन, पहिला पनि मैले भनिसकेँ, कालो पत्र गरेको ठाउँमा गाडी पार्किङ गर्नु न, इन्टरनेसनल रुल रहेछ यो। म हिजो चाहिँ एउटा ट्याक्सीमा इनड्राइभमा हिँडिरहेको थिएँ, रोक्यो ट्राफिकले पुतली सडकमा। किन रोकेको भने मैले, पछाडि थिएँ म, किन रोकेको भने, केही गल्ती गरेर त त्यहाँ दिल्लीबाट छिरेको पुतली सडकमा ठ्याप्प रोकिदियो, किन रोक्या हो भने मैले। उहाँले हर्न बजाउनु भयो भन्यो, बजाएको हो भाइ भने मैले, बजाएको रहेछ फेरि अभागी मराले बजाएको हो भन्यो। अनि मैले त्यो हवलदारलाई, पुलिसलाई चाहिँ एक तह माथि भन्यो भने मात्रै हाँस्छ क्या, जवानलाई असही भन्नु, हवलदार भन्नुपर्छ, हवलदारलाई असही भन्नुपर्छ, अनि मात्रै मुसुक्क हाँस्छ पुलिस, नत्र रिसाएर हुन्छ, हे हवलदार साहब भने। एउटा कुरा भनौँ न भाइ भने, यसले हर्न बजायो भनेर 500 गऱ्यौ तिमीले, यहाँ जुन त्यो ठुलो चक्का भएको मोटरसाइकल हुन्छ र गुवा गरेर त्यसलाई के, त्यो के हो भाइ, त्यो थाहा छ कि थाहा छैन?
त्यो थाहा छ, पुरै थर्किने गरी हुइक्याएर कुदिरहेको हुन्छन्।
हो
त्यो साइलेन्सर पाइपमा, भित्री पाइप चाहिँ झिकेर पटट्ट पारेर कुदिरहेको हुन्छन् डाक्टर साहब।
अनि तिनीहरूलाई चाहिँ यो कानुन तिनीहरूलाई यो कानुन लाग्दैन भाइ भने मैले त्यो पुलिसलाई। यस्तो छ यहाँ। अब हिजो म डाक्टर सुरेन्द्र भण्डारी विराटनगर हुनुहुन्थ्यो, एकदम मलाई उराठ लाग्यो र मैले फोन गरेँ, कता हो मेज्यू भनेर। उहाँ सामान्ती, उहाँको गाडी छ, म त सर्वहारा केही पनि छैन, उहाँको गाडी छ सेतो, कहाँ हो मिज्यू भनेको म विराटनगर भन्नु। ए टेरी, म त यहाँ मलाई घुम्न मन लाग्यो भने। त्यतिकै थियो, उहाँको भोलिको टिकट रहेछ, नभन्दै तुरुन्त अहिलेको टिकट भएछ, ल म त आउन लागेँ डाक्टर साहब, तुरुन्त म आइपुगिहालेँ, अब ल म हजुर त्यहाँ रेडी हुनु भने हामी चाहिँ बालाजु के अरे हामी गोदावरीतिर घुम्न गयौँ। गोदावरी पुग्न पुग्न घुम्यौँ, त्यो जङ्गलसँग घुमेर फर्किने क्रममा त यो साइलेन्सर निकालेका कमसेकम 25वटा गाडीहरू पुरै गोदावरी चाहिँ गुवा गरिरहेको थियो। अनि बिचरा एउटा इनड्राइभ चलाउने ड्राइभरलाई चाहिँ हर्न बजायो भनेर 500को पुर्जी काट्छ, अनि यी तिग्रेहरू चाहिँ के हान्ने रागाउने यिनीहरू?
तिग्रे त दलका वाइसिएल युथ फोर्स अर्थात् यस्तै केही होला नि त डाक्टर साहब। उनीहरू त पुलिस कुट्दै हिँड्छन् उस्तै परोमा, उल्टै ढोक्छ पुलिसले उनीहरूलाई।
त्यसो भने कसैले पनि केही पनि मान्दैन। यही कुरा बालेन शाहको पशुपति परिसरको हकमा, लो पशुपति हामी भने निरीक्षण गर्न जाउँ न त, विकासको कुनै पनि लक्षण पशुपति परिसरभित्र छ त? ल भन्नु त, इमान्दार भन्नु त, यो किन यस्तो गर्छ यिनीहरू? म बुझ्दै बुझ्दिनँ। जस्तो भृकुटी मण्डप जस्तो क्या, भृकुटी मण्डपको इन्कम छ अरे 10 करोड, तर सडक हेर्नु त त्यो रिपोर्टर्स क्लब नेरीको
यो कम्तीमा कम्तीमा 1000 चोटि भन्नुभयो होला डाक्टर साहबले यो कुरा, तर बन्दैन अहिले।
त त्यसको तुलनामा त बालेन शाहले त गरेको छ त बाबा। किन हाम्रो रिसो आँटे गरेकोमा पनि हामीले काहीँ न काहीँ हाम्रो जुन आजभोलि म भन्दैछु, हाम्रो चाहिँ केमिस्ट्रीमा काहीँ न काहीँ समस्या छ, हाम्रो डिएनएमा समस्या छ भन्न थालेको छु मैले। नेपाली भन्नेले जहीँ गएर पनि गुणलाई पनि मानेन क्या। फलस्वरूप अहिले हाम्रो चाहिँ विश्वसनीयतामै प्रश्न उठ्यो। मानव तस्करी गर्ने, भ्रष्टाचार गर्ने, जाँड खाने, हल्ला गर्ने, नक्कली कागजपत्र बनाउने, नक्कली डकुमेन्ट बोक्ने, यो पासपोर्टै नक्कली बनाइदिने क्या।
अनि अनुशासनहीन जाति हो यो भने जस्तो भयो डाक्टर साहब अहिले।
आश्चर्य भएन यो? सुहाउँछ त यस्तो गर्न अब आएर। त्यसकारण मलाई चाहिएको के भने नयाँ समीकरण बन्न आँट्यो, यो बिग्रिन आँट्यो, अर्को प्रधानमन्त्री हुन आँट्यो, अर्का त्यो विषय नै होइन, त्यसबाट केही पनि हुँदैन। हामीलाई चाहिएको भने चित्रबहादुरले भने नि त बिचरा हिजो सङ्घीयता हुँदैन भन्दा भन्दै हामी सङ्घीयतामा गयौँ। के भयो त सङ्घीयताबाट भन्यो भने बाटो बन्यो, स्कुल बन्यो, युनिभर्सिटी बन्यो, हस्पिटल बने, के भयो त? सुपथ मूल्यमा आम सर्वसाधारणले गाउँ गाउँमा सिंहदरबार भन्थे, बन्यो त सिंहदरबार गाउँ गाउँमा गयो त? बरु उल्टै मान्छे काठमाडौँमा केन्द्रित हुने। हिजो एउटा अभिभावकको मैले सुने क्या, छोराको बिहा गरियो, विदेश लाग्यो, नाति जन्म्यो, नाति पढाउने भनेर बुहारी सदरमुकाम आई, फर्केर छोरो आयो, सम्पूर्ण श्री सम्पत्ति पनि गुम्यो, अब बुहारीको काम गर्ने आदत पनि छुटिसक्यो, नाति पनि गाउँमा आएर पढ्ने स्थिति छैन, यस्तो किसिमको ठाउँमा आयो भन्ने एउटा बिचरा एकजना मान्छेको म प्रतिक्रिया सुनिरहेको थिएँ क्या मैले। यसरी हामी नष्टभ्रष्ट भएर गयौँ क्या। यसलाई कसरी सम्बोधन गर्ने यो एजेन्डा हुनुपर्छ क्या। कुन सर शेखर किन रिसाए? शेखर मन्त्री भएर रिसाएका हुन् कि प्रधानमन्त्री हुने चाहनाको पछाडि हुन् कि? यसबाट केही पनि हुँदैन। आखिर शेखर भयो भने भोलि
होइन, उनको निजी कुरा हो, उनी निजी लाभका लागि नै यो तमासा गरिराखेका छन् भन्ने देखिन्छ। उनी प्रचण्डलाई भेट्न जान्छन्, उनी विद्या भण्डारीलाई भेट्न जान्छन्, तर बालेनलाई धन्यवाद त भन्दैनन्। शेखरको पनि देखिएन नि त।
आश्चर्य छ नि त।
धन्यवादै बाबु, बानेश्वर राम्रो भयो, स्कुलहरू स्कुल जस्ता बनायौ, यो काङ्ग्रेसको नीतिसँग सम्बन्धित छ, तिमीले धन्यवाद छ त भन्दैनन् उनी।
अनि भन्दैनन् नि कोही पनि। यहाँ चन्द्र भण्डारी कोनि के गगन थापा के भन्छन्, तर उनीहरूको खोइ कहीँ छ त? उनीहरूको देखिएको छैन नि त कहीँ पनि। यिनीहरूको खेलोमेलो भनेको आफू भइन्छ कि भइँदैन हो।
अब त्यो बन्दुक खोज्नेदेखि लिएर लुटपाट गर्नेसम्म, भाटभटेनी फुटाउनेसम्म सबै छुटिसके। बिचरा त्यो दुर्गा प्रसाई गाडी किन त्यसरी कुदाएको भनेर लगेर जेलमा हालिदिरहेछन्। त्यो दुर्गा प्रसाईलाई किन थुनेको भन्दैनन् शेखर कोइराला।
अब शेखरले त भनेनन्, अब राजेन्द्र लिङ्गदेनहरूले पनि, नवराज सुवेदीहरूले पनि भनेनन्
होइन, राजेन्द्र र नवराजले नभन्नु त स्वाभाविक हो, किनभने उनीहरू राजावादी हामी मात्रै हौँ, अरूले हुन पाउँदैन भन्ने बुझाइ छ। प्रतिस्पर्धी दुर्गा प्रसाईलाई देखे प्रतिस्पर्धी सिद्ध्याउनु त स्वाभाविक हो, त्यो त ओली पनि गर्छन्, राजेन्द्र लिङ्गदेन पनि गर्छन्। तर काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो भन्छ नि त, गठबन्धनमा सरकारमा छ, यो के गरेको भनेर काङ्ग्रेसले भन्नुपर्ने हो जस्तो लाग्छ मलाई डाक्टर साहब। तर यसमा शेखर कोइरालाको पनि विवेक नपुगेको हो कि नचाहेको हो, अचम्म लाग्दो गतिविधि छ उहाँको।
होइन। अब लो राजेन्द्र लिङ्गदेनहरू प्रतिस्पर्धी भन्नु भने त्यसो भने रविन्द्र मिश्र चाहिँ कहाँ हराए त फेरि? धवल शमशेर के भए? त्यहाँभित्र पनि त आखिर त राजाको कुरा गरेर हाम्रो त्यो जुङ्गे मन्त्री के अरे हेटौँडाको दीपक सिंह के भयो त फेरि?
दीपक सिंह।
ज्ञानेन्द्र शाही पनि आवाज छैन त। त्यसकारण यिनीहरू कोही पनि राजनीतिक मान्छे होइनन्, यिनीहरू व्यक्तिवादी मानिसहरू हुन्। जब राजनीति व्यक्तिमा केन्द्रित हुन्छ, दुर्भाग्यको कुरा चाहिँ के भने सैद्धान्तिक लडाइँ लडेर आएका ओली जस्ता, प्रचण्ड जस्ता, बाबुराम जस्ता अरू अरू रामहरू पनि व्यक्तिवादी भए, स्वास्नीवादी भए, परिवारवादी भए। यो चाहिँ घिनलाग्दो कुरा भयो क्या। कोइरालाहरूले त त्यस बापत दण्डित भएको कुरा नाङ्गो छ नि। परिवारवाद जसरी त्यहाँभित्र हाबी थियो, तर परिवारवाद विरुद्ध झन्डा उठाएका शेरबहादुर पनि स्वास्नी अगाडि सारेर शासन गर्न थाले। यो पो आश्चर्यको कुरा भयो त। शेखरको त मैले देख्दाखेरि उनलाई म गौरव कोइराला परिवारको हुँ भन्नमा साह्रै ठुलो गौरव गर्छन्, बीपी कोइरालामाथि साह्रै ठुलो गौरव गर्छन्, तर मुद्दामा लड्नुपर्छ भन्ने ज्ञान पनि त बीपी कोइराला दिएको थियो होला नि त। देशभक्तिमा लड्नुपर्छ, राष्ट्रियतामा लड्नुपर्छ, ती विषय त आएका छैनन् त नि यहाँ। त्यसकारण हरेक जसो प्रदीप गिरी बाहेक अधिकांश नेपाली नेताहरू व्यक्तिगत र आफ्नो फाइदामा केन्द्रित भएको अनुभूति छ मेरो चाहिँ।
अब प्रदीप गिरी त अब मन्त्रीको लागि पनि जोड जुलुम गरेनन्, यिनीहरूलाई सजिलो पनि भयो, समयमै छोडेर गइ पनि सके। अब के के गुज्रो त्यहाँभित्र, के के पारिवारिक समस्याहरू भए, उनको श्री सम्पत्तिलाई लिएर घरभित्र कलह छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन। तर कमसेकम प्रदीप गिरीमाथि चाहिँ त्यो उन उपचारकै कुरा पनि
उपचारमै पनि उनले राज्यको रकम लिए जस्तो लागेन।
यिनीहरूको त व्यथा पनि कमाउने भाँडो हो नि त। उनले व्यथा बेचेर खाएको पनि सुनिएन। असाध्यै रोग थियो, क्यान्सरै थियो उनलाई पनि, कमाइ खाने भाँडो बनाऊ भन्दा त हुन्थ्यो, त्यो पनि सुनिएन। बाँकी जम्मै व्यक्तिगत फाइदामा वामदेवले त खुल्लम खुल्ला भने मैले यत्रो परिवर्तन ल्याएँ भने मलाई चाहिँ राज्यले पाल्नुपर्छ, 200 वर्षमा पनि राज्यले मेरो गुण चाहिँ तिरिसक्दैन सम्म पनि भन्न भ्याए।
भन्न भ्याए। पृथ्वीनारायण शाहभन्दा अलि मासतिर मेरो छ योगदान भने जस्तो गरे उनले।
त यो जुन व्यक्तिवादी र स्वार्थी चिन्तन र आचरण नेपालका राजनीतिज्ञहरूले, नेपालका राजनीतिक दलहरूले गर्न पुगे, यो धेरै नै दुःखदायी कुरा हो। र म युवा पङ्क्तिहरूलाई खास गरिकन आह्वान गरिराखेको छु, भाइ तिमीहरूले अलिकति आफूलाई उपस्थित नगराउने, आफ्नो प्रेजेन्स सो नगर्ने हो भनेदेखि अब हामी अप्ठ्यारोतिर छौँ। खुल्लम खुल्ला भन्न थाले, ढिलो होला चाँडो होला, तर मधेस त टुक्रेर जान्छ जान्छ, खुल्लम खुल्ला भन्न थाले। एक शब्द अखिललेसम्म एउटा नारा निकालेन, ल हाउसमा एक शब्द कोही पनि बोलेन। अमरेश कुमारले लिजमा दियो भन्दाखेरि देशभक्तिको कुरा देख्ने एमालेहरूको शिर निहुरेको देखियो त्यहाँ, किन आफ्नै घटकले भनेको छ नि त यो। त्यही घटक सत्तामा छ जो चाहिँ यो देश रहँदैन भन्छ। अनि हामी यहाँ शेखर कोइराला किन, विद्या भण्डारी कता, अब के हुन्छ, नयाँ समीकरण आएपछि कता जान्छ भनेर हामी छलफल गरिरहेको छौँ। यो त देश सिद्ध्याउने खेल हो, त्यो भइरहेछ, त्यतातिर जान्छ, त्यही हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।